निखिल उप्रेती भन्ने बित्तिकै सबैको माइन्डमा प्राय के आउँछ त? सबैको माइन्डमा आउँछ प्राय निखिल उप्रेती भनेको रियल स्टन्ट गर्ने एक्सन स्टार हुन्, जसको स्टन्टले विरोधीहरूको मुटु कपाउँछ, जसको स्टन्ट गर्ने हिम्मत अन्य एक्सन स्टारहरूमा हुँदैन, जसको स्टन्टले एक्सन लभरहरूलाई प्रफुल्लित पार्छ र जो नेपाली चलचित्रको एक्सन जगतको किङ हुन् हो, त्यस्तो मानसपटलमा सबैको छाप छ निखिल उप्रेतीप्रति। लामो समय निखिल उप्रेतीको फिल्म कुनै पनि आएको थिएन र फाइनल्ली चलचित्र आचार्यको फर्स्ट ग्लिम्स भिडियो आएको थियो भने हिजो मात्र चलचित्र आचार्यको अफिसियल टिजर पनि सार्वजनिक भइसकेको छ। टिजर सार्वजनिक भएसँगै अब यो टिजरभित्र रहेका राम्रा पक्षहरू के के छन् त, नराम्रा पक्षहरू के के छन्, चलचित्रको टिजर हेरेर यो फिल्म कस्तो खालको फिल्म होला अनुमान लगाउन कस्तो सकिन्छ, के यो चलचित्रले फाड्ला त, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। आज हामी आचार्य चलचित्रको टिजरलाई अनेस्ट रिभ्यू दिन गइरहेका छौँ। सबैभन्दा फर्स्टमा आचार्यको टिजरलाई एक वाक्यमा भन्नुपर्दा, एक वाक्यमा अफिसियल टिजरलाई रिभ्यू गर्नुपर्दा उत्कृष्ट टिजर आएको छ भनेर भन्न सकिन्छ। तर केही कमी कमजोरीहरू पनि छ है। के के कमी कमजोरीहरू देखेँ त मैले, त्यो पनि म बताउने नै छु। पहिला सकारात्मक पक्षहरूको बारेमा चर्चा गरौँ। सकारात्मक पक्षको बारेमा चर्चा गर्ने हो भने यहाँनिर हामीले सबैभन्दा बेस्ट देखेको भनेको निखिल उप्रेतीको एक्सन चाहिँ सबैभन्दा बवाल देखिएको छ चलचित्र आचार्यको टिजरमा। मलाई विशेष गरी स्टार्टिङदेखि इन्डिङसम्मको सबै पार्टहरूलाई हेर्दाखेरि एकदमै मन परेको एक्सन भनेको चाहिँ विशेष गरी त्यो प्यारासुटबाट लगाएर चाहिँ ल्यान्डिङ गरेको जुन एक्सन सिन छ हेलिकप्टरबाट, त्यो चाहिँ एकदमै एकदमै आउटस्ट्यान्डिङ लाग्यो है। यस्तो खालको स्टन्ट गर्ने स्टन्ट म्यान एक्सन स्टार भनेकै निखिल उप्रेती हुन्। अरू हेरेको प्रायः यस्तो खालको स्टन्ट देख्न अलिकति गाह्रै हुन्छ, अलिकति यो स्टन्ट नै आफैमा गर्न अप्ठ्यारो खालको स्टन्ट हो। यस्तो खालको स्टन्ट गरेको देखिएको छ निखिल उप्रेतीले। हेलिकप्टरबाट पुरै प्यारासुट लगाएर हाम फालेका छन् होइन, त्यसपछि पुरा उडेका छन् आकाशमा, अनि टक्क लाएर ल्यान्डिङ भएर चाहिँ गाडीभित्र छिरिदिएका छन् फेरि त्यही प्यारासुट लगाएर। त्यस्तो टाइपको टक्क प्यारासुट टक्क छोड्ने अनि गाडीभित्र स्वाट्ट पस्ने, अनि हिरोइनलाई चाहिँ यता धकेलेर आफै गाडी चलाएको, त्यो टाइपको एउटा स्टन्ट देखिएको छ। त्यो चाहिँ मलाई एकदमै बवाल लाग्यो। त्यति बेला बज्ने ब्याकग्राउन्ड म्युजिकदेखि लिएर जुन टाढा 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 त्यो सिनहरू सबै बवाल थियो त्यति बेला। र अन्य स्टन्टहरू पनि हेर्ने हो भने बवालै देखिएको छ। विशेष गरी ग्लिम्स भिडियोमा अलिकति स्टन्ट बढी एआई युज गरेर बनाइएको अनि अलिकति भिएफएक्स एकदम कमजोर लो क्वालिटीको भन्ने देखिएको थियो, जुन औँलामा चाहिँ टायर घुमाएको टाइपको होइन, त्यो स्टन्टहरू अलिकति क्रिटिसाइज भएको थियो भने टिजरमा चाहिँ टिजरको स्टन्टहरू हेर्ने हो भने चाहिँ सबै एकदमै रियलिस्टिक टाइपको, रियल टाइपको देखिएको छ है। र त्यहाँ युज गरेको भिएफएक्सहरू पनि अलिकति सुहाउँदो चाहिँ देखिएको छ। सुरुवातमै एउटा डायलग आउँछ, जब जब अन्यायले आफ्नो सीमा नाघ्छ, जब जब सत्यको आवाज दबाइन्छ, त्यति बेला समयले एउटा योद्धा जन्माउँछ जसको नाम सुनेर अधर्मको पनि मुटु काम्छ र जसले धर्मको रक्षा गर्नेछ, धर्मलाई बढावा दिनेछ। हो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधुना विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे भन्ने जुन महाभारतको श्लोक छ, त्यहाँको श्लोक चाहिँ देखिएको छ, विशेष गरी आचार्य यानि कि निखिल उप्रेतीको ढाडमा पछाडि। र एउटा स्क्यानिङ गर्ने खालको एउटा कोड पनि देखिएको छ, स्पेसल कोड। र यो कोड हेर्दाखेरि कता कता अर्कै ग्रहबाट आउने होइन, अथवा स्वर्गलोकबाट आएका अथवा माथि लोकहरू हाम्रो जुन शास्त्रमा बताएको छ नि, सत्यलोक स्वर्गलोक होइन, त्यसपछि तपस्या गर्ने तपस्वीहरूको लोक छुट्टै छ भन्ने हो, त्यहाँबाट झरेका चाहिँ एउटा छुट्टै अर्कै ग्रहको प्राणी हुन् कि क्या हो, त्यहाँ चाहिँ स्क्यानिङ कोडहरू हेर्दाखेरि त्यो देखिएको छ है। र एकदमै धार्मिक पनि र योद्धा पनि दुइटै हुने देखिएको छ। निखिल उप्रेतीलाई धार्मिक अवतारमा पनि देखिन्छ। निखिल उप्रेतीको जुन स्टार्टिङ उनलाई देखाउने बेलामा चाहिँ एउटा अर्जुनले जसरी माछाको आँखामा धनुष हान्न लागेका हुन् कि त्यो पनि देखिएको छ। र एउटा आचार्यको जस्तो एउटा साधु भेषमा पनि उनी देखिएका छन् भने पुरा खतरा चाहिँ ग्याङ्स्टर टाइपको लुक्स अथवा हुन्छ नि एउटा एक्सन स्टार टाइपको लुक्स पनि देखिएको छ। चस्मा सस्मा लागेको, कपाल लामो पालेको, त्यो पनि देखिएको छ। उनले फाइट पनि एकदम बवाल खेलिरहेका छन्, गनको स्टन्टहरू पनि बवाल देख्न सकिन्छ र सिनहरू हेर्दाखेरि भिलेनहरू पनि धेरै छन् जस्तो देखिएको छ। स्टार्टिङ सिनमा त अझै बाहिर देशको पनि सिन छ कि जस्तो पनि देखिएको छ है। र नेपालका खलनायकहरू पनि यसमा भरिभराउ देखिएको छ। पूर्णिका सिन्जापतिले यो फिल्ममा हिरोइनबाट चाहिँ डेब्यू गर्दैछिन् र उनको र यता आचार्य यानि कि निखिल उप्रेतीको जोडी पनि बवाल देखिएको छ। र निखिल उप्रेतीले एउटा डायलग हान्छन् कि जुन व्यक्तिलाई, जुन मान्छेलाई कसैले दुःख दिन सक्दैन नि, हो त्यो मान्छेलाई आफ्नाले नै दुःख दिन्छ भन्ने जुन डायलग छ त्यो चाहिँ मलाई बब्बा लाग्यो डायलग। एकदम अलिकति थोरै चुजी टाइपको डायलग पनि देखिएको छ है। धेरै जे पाए त्यही बोलेको पनि छैन, एउटा मात्रै डायलग देखिएको छ निखिल उप्रेतीको, त्यो पनि दमदार डायलग देखिएको छ। र निखिल उप्रेतीले पुरै कपाल पनि लामो पालेका छन्, कपालको टुप्पोमा पनि ब्लेड जस्तो राखेका रहेछन् क्या हो, यस्तो कपालले हानेर पनि आँखा साखा घोच्दिएको देखिएको छ गुन्डाहरूको है। त्यसपछि अब स्टन्ट पनि एउटा रियल स्टन्ट खतरा लाग्यो मलाई चाहिँ, जुन एउटा ठुलो रड जस्तोमा चाहिँ साइड साइडमा चाहिँ आगो बालेर त्यो रड घुमाउँदै गुन्डाहरूलाई पिटेको, त्यो पनि बब्बाल स्टन्ट लाग्यो। हो त्यो स्टन्टहरू पनि मलाई एकदम मन पर्यो। त्यसपछि एकचोटि गुन्डालाई चाहिँ पुरा हानेर चाहिँ मास्क अगाडि निकालिदिन्छन्, त्यसपछि उडेर हानेर चाहिँ आफू उडेर गएर पुरा गाडीमा यस्तो पुरा बाज जस्तो चिल जस्तो कहाँ गर्ने टाइपले स्टाइलले बसिदिन्छ होइन, त्यो पनि मलाई बब्बाल लाग्यो स्टन्ट। र फाइनल स्टन्ट बन्दुकले सबैलाई दुईवटा बन्दुकले एकैचोटिमा हुटुटुटु पारिदिएको यस्तो घुमेर गएर त्यो स्टन्ट पनि बबाल छ। हेर्दाखेरि जोस एउटा अन्याय अत्याचारको कथा हो र एउटा योद्धाको कथा हो जसले त्यो अन्याय अत्याचारको विरुद्धमा लडेर ती आतताईहरू, ती निरङ्कुश, ती गुन्डाहरू, त्यो अधर्मीहरूको चाहिँ साम्राज्यलाई ध्वस्त पार्छ। अब कथावस्तु के होला त भन्ने विषयमा पनि त्यहीसँग सम्बन्धित कथावस्तु, तर यहाँनिर अलिकति थोरै धर्मको कुराहरूलाई पनि जोडेर चाहिँ थोरै मसालेदार मुभी चाहिँ पक्का पनि बनाइएको छ भन्ने चाहिँ मेरो विश्वास रहेको छ। अब सुरुवातमा हामीले जुन ग्लिम्स भिडियोमा देखिएको थियो नि आचार्यको जुन यस्तोमा चिल राखेको टाइपको लुक्स, त्यो लुक्स अलिकति म्याचिङ चाहिँ देखिएको छैन। त्यो लुक्स हेर्दाखेरि जङ्गलको सायद लुक्स होला, सुरुमा चाहिँ आचार्यको रूपमा तपस्या गर्दाखेरिको समयको टाइपको चाहिँ त्यो बेलाको चाहिँ लुक्स होला सायद। त्यसपछि उनी चाहिँ अन्याय अत्याचारलाई अब त्यसको चाहिँ सीमा बढिसकेपछि त्यसलाई सखा पार्नको लागि भगवानको दूतको रूपमा अथवा सायद कुनै अवतार हुनसक्छ, त्यस्तो रूपमा चाहिँ पक्कै पनि धरतीमा आएर अथवा सहरमा आएर अथवा होइन आफ्नो आचार्य जीवन बिताइरहेको जुन तपस्वी जीवन बिताइरहेको जुन जङ्गल छ त्यसलाई छोडेर चाहिँ यता चाहिँ बजारमा आएर जहाँ अन्याय अत्याचारले सीमा नआएको छ त्यहाँ आएर चाहिँ ती सम्पूर्ण आतताईहरूको अधर्मीहरूको ध्वस्त गर्दैछन्, विनाश गर्दैछन्। कथावस्तु चाहिँ मुख्य मुख्य यही हुने देखिएको छ। भनेपछि ओभरअलमा हेर्दाखेरि एउटा एक्सन फिल्मलाई चाहिने सबै कुराहरू कथावस्तु, त्यसपछि एक्सन स्टन्टहरू सबै हुने देखिएको छ र ब्याकग्राउन्ड म्युजिकहरू पनि पावरफुल टाइपको देखिएको छ भने सिनेमेटोग्राफीहरू हेर्ने हो भने पनि एक्सन मुभी टाइपको, एक्सन मुभीको फ्लेभर आउने खालको सिनेमेटोग्राफी देखिएको छ, एडिटिङ स्टाइल देखिएको छ। त्यहाँनिर चाहिँ कलाकारहरूको एक्टिङहरू हेर्ने हो भने पनि सबैले बवाल गरेको देखिएको छ। र ओभरअलमा यो लगभग 2.5 मिनटको टिजरले चाहिँ पक्का पनि आचार्य फिल्मको भाइब्सलाई, त्यसको एक्सपेक्टेसनलाई जस्टिफाई गर्न सक्छ भन्ने चाहिँ मेरो विचार। अब नराम्रो पक्षहरू के के देखेँ त मैले, मलाई अलिकति कमी कमजोर लागेको पक्ष के लाग्यो त मलाई यस विषयमा चर्चा गर्नुपर्दा सबैभन्दा फर्स्टमा चाहिँ अलिकति यसको बिजिएममा चाहिँ मलाई कता कता कपी जस्तो फिल आयो है। जुन सुरुमै भन्ने यो टाइपको जुन बिजिएम छ यो कता कता तपाईँलाई सुने जस्तो लागेन? कहाँ सुन्नुभएको होला याद छ? कहाँ सुनेको हो? यस, केजिएफ मुभीको यो बिजिएमसँग हल्का म्याच गरेको देखिएको छ। हुन त कम्प्लिटली त्यस्तो त छैन, तर पनि धेरै कुरा सिमिल्यारिटी त्यहाँनिर अलिकति भएको हो कि भन्ने देखिएको छ। त्यसले गर्दा थोरै फेरि मान्छेहरूले बिजिएम कपी भनेर चाहिँ होइन, अब भारतीय फिल्मको यसै त एक्सन फिल्महरूलाई कपी भनेर चाहिँ मान्छेहरूले खिल्ली उडाइरहेको हुन्छ भने बिजिएम चाहिँ अलिकति कपी टाइपको भएको हो कि भन्ने चाहिँ देखिएको मलाई त्यस्तो लाग्यो है। एक नम्बर मलाई सबैभन्दा अलिकति थोरै थोरै अलिकति केही क्रिटिसाइज गरौँ है भन्ने पार्टमा चाहिँ त्यो मैले देखेँ। त्यसपछि अर्को भनेको अलिकति स्टोरी थोरै फरक भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो एक्सपेक्टेसन थियो है। हुन त अब आचार्य अनि त्यसपछि युद्ध भनेपछि त्यहाँ अन्याय अत्याचारको कुरा त आउनै पर्यो, तर पनि त्यसलाई ठ्याक्कै यो टिजर हेर्दाखेरि चाहिँ कता कता यता चाहिँ अस्ति भर्खरै आएको राम नाम सत्य विराज भट्टको त्यस्तै त्यस्तै टाइपको पनि लाग्ने, त्यो स्टन्टहरू हेर्दाखेरि, त्यहाँको त्यो सिनहरू हेर्दाखेरि, त्यो टिजरलाई सुरुवात गर्ने त्यसमा पनि त्यस्तै अन्याय अत्याचारको कुरा हुन्छ, त्यसपछि योद्धा हुन्छ, त्यसपछि अब योद्धाले चाहिँ त्यो विनाश गरेको त्यस्तै टाइपको। त्योभन्दा अगाडि आएको सुशील श्रेष्ठको परिवर्तनको तपाईँले टिजर ट्रेलर हेर्नुभयो भने पनि यस्तै यस्तै टाइपको, पहिला अन्याय अत्याचार चिलसिल गराएको यताउता, त्यसपछि होइन अनि हिरोको इन्ट्री योद्धाको रूपमा, त्यसपछि हिरोले गुन्डाहरूलाई त्यस्तै गोली हान्ने यताउता चक्कु हान्ने हो त्यस्तै टाइपको स्टन्टहरू।
त्यस्तै टाइपको। अनि यता तपाईँले नरसिंह अवतार हेर्नुभयो भने पनि राजेश हमालको त्यस्तै प्याटर्नको, यो प्याटर्न एउटै एउटै लाग्यो है। यो एक्सन फिल्म भन्ने बित्तिकै नेपालमा खास किन एउटै प्याटर्न फलो हुन्छ, यो चाहिँ मैले बुझ्न नसकेको। नेपालमा हाम्रो एक्सन फिल्म डाइरेक्सन गर्ने, एक्सन फिल्मको स्टोरी लेख्नेहरूले चाहिँ किन जहिले पनि यस्तै चाहिँ एउटा योद्धा आउने अनि त्यसपछि विनाश गर्ने भन्ने टाइपको मात्रै किन लेख्छन्? के हाम्रो नेपालमा एक्सन फिल्म बनाउने स्टोरी राइटरहरूसँग चाहिँ टक्सिक फिल्म जुन आएको छ नि आजबाट, यस्तो टाइपको स्टोरी लेख्ने क्षमता छैन? केजिएफ थियो नि जुन एउटा ग्याङ्स्टर मोन्स्टरको कहानी, त्यहाँ कुनै योद्धा त थिएन, त्यहाँ हिरो पनि गुन्डै हो, गुन्डाकै कहानी हो। तर पनि त्यसको प्रेजेन्टेसन जुन आमाको मायाको जुन एउटा चाहिँ गहिराइलाई देखाइएको थियो, आमाको सपना पुरा गर्न हिँडेको, हुटुटुई बोकेर हिँडेको जुन योद्धा कथा थियो, हो त्यस्तो टाइप कथा खोइ त। अनि यता पुष्पा यस्तो टाइप कथा खोइ। पछिल्लो समयमा अलिकति फरक टाइपको चाहिँ मान्छेहरूलाई चाहिरहेको देखिएको छ। अनि धुरन्धर हेरौँ, धुरन्धर यस्तो यस्तो टाइपको चाहिँ अलिकति युनिक टाइपको, अलिकति मान्छेलाई एउटै होइन कि फरक हुन्छ नि फ्लेभर दिने खालको एक्सन मुभीहरू किन सोच्न सकिरहेका छैन नेपालमा एक्सन स्टोरी लेख्नेहरूले? यो चाहिँ म एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छु यहाँनिर। त्यो चाहिँ मलाई एउटा लागेको है, हल्का त्यो चाहिँ मलाई एउटै टाइपको फिल चाहिँ आयो। हुन त राम्रो छ, तर पनि सिमिल्यारिटी मैले हल्का देखेको हो कि भन्ने मलाई लाग्यो, फेरि तपाईँलाई नलाग्न पनि सक्छ। अनि अर्को कुरा, अलिकति निखिल उप्रेतीको डायलग डेलिभरी अझै पावरफुल नभएको हो कि भन्ने लाग्यो है। नर्मल एउटा कुनै हुन्छ नि अब प्रवचन दिँदाखेरि डायलग बोले जस्तो टाइपको चाहिँ फिल भएको हो कि जस्तो फिल भयो कि, फिल भएको हो कि जस्तो मलाई लाग्यो है। अलि त्यो हुन्छ नि दमदार योद्धा जुन एउटा हुन्छ नि वजनदार तरिकाले उनले त्यो डायलगलाई डेलिभरी नगरेका हुन् कि जस्तो चाहिँ मलाई लाग्यो। हुन त त्यो एउटा डायलगबाट मात्रै थाहा हुँदैन, फिल्म हेरेपछि थाहा होला, तर मलाई त्यस्तो अलिक फिल चाहिँ आयो है। निखिल उप्रेतीको भोइस सुन्ने बित्तिकै मलाई यस्तो गुजबम आउँछ होला भन्ने सोचेँ, तर त्यस्तो गुजबम चाहिँ आएन। ठिकै लाग्यो जस डायलग, तर एकदम पावरफुल चाहिँ लागेन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। ओभरअलमा हेर्दाखेरि चाहिँ टिजरलाई 5मा चाहिँ 4 स्टार दिन मिल्छ पक्कै पनि। क्वालिटी छ यतिको एक्सन फिल्म नेपालमा। अब एक्सन फिल्म नेपालमा बनाउनै गाह्रो छ, फर्स्ट कुरा त बजेट कम हुन्छ, लो बजेटमा यतिको एक्सन फिल्म बनाउनु धेरै राम्रो कुरा हो। तर म चाहिँ विशेष गरी हाम्रो एक्सन निर्माताहरूलाई के अनुरोध गर्छु भने बरु भारतीय फिल्मको टाइपले हामीले बनाउनु पर्छ भन्ने छैन, अलिक फरक नेपालकै कहानी राखेर अथवा नेपाली स्टाइलकै कुनै कथा राखेर चाहिँ थोरै युनिक टाइपको कि यस्तो खालको एक्सन फिल्म त अहिलेसम्म हेरेको थिइनँ भन्ने टाइपको चाहिँ नयाँ कथावस्तु, नयाँ गेटअप, नयाँ स्टाइल, यस्तो खालको एक्सन मुभी ल्याइदियो हुन्थ्यो नि भन्ने चाहिँ मेरो एउटा सुझाव। अन्यथा चाहिँ यो फिल्मको टिजरलाई चाहिँ मैले 5मा 4 स्टार दिन चाहन्छु। एकदमै राम्रो टिजर छ, फिल्म पनि पक्कै पनि राम्रो होला। लामो समयपछि निखिल उप्रेतीको कमब्याक हुँदैछ भनेपछि अब दर्शकहरूले पनि हेर्छन् होला, एक्सन लभरहरू त हलमा जान्छन् नै, प्लस निखिल उप्रेतीका फ्यानहरू लगायत अन्य नेपाली चलचित्र फ्यानहरूलाई पनि म हलसम्म गएर यो फिल्मलाई हेरेर सफल बनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरूलाई चाहिँ आचार्य फिल्मको टिजर कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सम्म ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.